दर्शकवृन्द नमस्कार। पछिल्लो 24 घण्टामा देशको सङ्घीय राजधानीमा गाडी आतङ्क, ट्राफिक व्यवस्था अस्तव्यस्त र वर्तमान सरकारको बारेमा विशेष कुराकानी गर्नको लागि दुर्गा प्रसाईं दाईको निवासमा आएका छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
दाई, पछिल्लो 24 घण्टामा जुन गाडी आतङ्क भयो, मेन स्ट्रिम मिडियाको ढोकामा गाडी राखेर जुन चाहिँ प्रदर्शन गरियो, जुन स्टन्ट गरियो, यसलाई चाहिँ दाईले कुन रूपमा लिनुभएको छ?
अनि यो त हामीले अस्ति नै भनेका थियौँ नि, सुरुमै सरकार बन्दैखेरि यो सरकार कसरी बन्यो, पहिला
हजुर हजुर
सरकारमा कसको लगानी छ,
हजुर
सिंहदरबारमा आगो लगाएदेखि
हजुर
यहाँसम्म आउँदा कसको लगानी छ, किन त्यो कुरामा जानु पर्यो। र हिजो यो 24 घन्टाको जुन घटनालाई हेर्दाखेरि
हजुर
एउटा कुरा के हो भन्दाखेरि उनीहरूले जुन मिडियाकर्मीहरू छन्,
हजुर
मिडियाकर्मी र केही बोल्ने मान्छेहरूलाई
हजुर
तपाईँको घरमा लगेर गाडी राखिदिएर,
हजुर अफिसको गेटमै,
अफिसको गेटमै नभए घरको गेटमा लगेर गाडी राखिदिएर, होइन यो गाडी भोलि बम पनि हुनसक्छ है, अहिले चाहिँ गाडी भोलि तँलाई उडाउन पनि सक्छौँ भनेर बोली बन्द गर्न खोजेको।
हजुर
यो चाहिँ पाकिस्तानमा भएको थियो क्या, कराचीमा, लाहोरमा भएको थियो आजभन्दा 15-18 वर्ष अगाडि। The ghost car भन्ने एउटा त्यतिखेर शब्द दिएको थियो, त्यो पनि त्यतिखेरको दाउद इब्राहिमको कम्पनी र सरकार मिलेर गरेको थियो।
हजुर
र यहाँ पनि एउटा कुरो के बुझ्नुहोस् भने दुईवटा उसबाट यहाँ जेनजी मुभमेन्ट भएको छ, दुईवटाको लगानीमा, एउटा दाउद इब्राहिमको पैसा, एउटा दलाई लामाको पैसा।
हजुर
मेन कुरो भनेको मेन स्ट्रिमको मिडियाहरूलाई मैले धेरै बुझाउन खोजेँ, पत्रकारिता भनेको माथि धमला गर्नु हुँदैन, स्वतन्त्र हुनुपर्छ पत्रकार। दाउद इब्राहिमको मान्छे त आसिफ भनेको जमिम शाहको भाइ आसिफ शाह, बालेनको टिम।
हजुर हजुर
र तपाईँले के बुझ्नुहोस् भने अर्को कुरो के छ भन्दाखेरि बालेनले गएर रविलाई थ्रेट गरे, यो रविलाई पनि थ्रेट हो, गगनलाई त हुँदै हो।
हजुर
र रविलाई भेट्नुभन्दा 11 बजेर लगभग 11:30 बजीको राति बालेनले फोन गरेर म चलाउन सक्दिनँ देश, सुदनलाई जिउँ भनेर भनेको छ।
हजुर
र त्यति गरेर त्यो भइसकेपछि नमानेपछि अनि भोलिपल्ट बालेन भेट्न गएर 4 घन्टा बसेका छन्। र स्वर्णिम वाग्लेसँग यो जुन लडाइँ छ नि,
हजुर
स्वर्णिम वाग्लेलाई हटाउनु पर्यो भन्ने, रविले स्वर्णिम वाग्ले थ्रो खेलेको छ, बालेनले सुदन थ्रो खेलेको छ,
ए
यो कुरा बुझ्नु पर्यो। र पश्चिमाहरू के चाहन्छन् भन्दाखेरि यहाँ यो हप्ताको घटना हेर्नुहोस्, तिनवटा घटना, आत्मदाह,
हजुर
गणेश नेपालीको आत्मदाह,
हजुर
अर्को मण्डल समथिङ मण्डलको आत्मदाह र अर्को आत्मदाह।
मण्डल समथिङ मण्डल,
तिनवटाले पनि के देखाउँछ भने 100 वर्ष अगाडि अमेरिकामा the great depression भन्ने थियो, 100 वर्ष अगाडि 10 वर्ष चलेको थियो, त्यसरी नै आत्मदाह गरेको थियो।
हजुर
किन मान्छेको कहीँ उपाय नभएपछि एउटा चिज आश गरेको थियो पुराना दलसँग, त्योसँग भएन, नयाँ दल आयो, नयाँ दलको यो देखेपछि मान्छेहरू निसास्य जस्तो भएर आत्मदाह गर्न थाले, गरिखान नपाएर हो नि त। यो त हिजो प्रेम आचार्यले गरेको आत्मदाह, आज गणेश नेपालीले गरेको आत्मदाह, अर्को जोसुकैले गरेको आत्मदाह, व्यवहार बिग्रेर गरेको आत्मदाह हो, गरी खाने ठाउँ नभएर गरेको आत्मदाह हो।
हजुर
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले भने नि, हामीले त भिडियोमा प्रत्यक्ष देखाएको छ त, डी कम्पनी, दुई double D company, Dalai Lama company र उसको दाउदको कम्पनीको बकाइदा ऊ छ र गणेश नेपालीको मुद्दालाई र यी तिनवटा आत्मदाहलाई पनि
दाउद डाइभर्ट गर्ने तरिका
डाइभर्ट गर्नलाई,
दाइले भनेको जस्तै
विषयान्तर गर्नलाई, यो विषयान्तर पनि गर्नुपर्ने भयो एउटा। यो राजनीतिकमा यो हुन्छ, गरे हुन्छ। जस्तो राजा वीरेन्द्रको दरबार हत्याकाण्ड छ नि, कतिखेर दरबार हत्याकाण्ड भन्थे, तर कतिखेर सेलायो भने जब पेन्टागनमा ओसामा बिन लादेनले हानेपछि संसार त्यतातिर मोडियो क्या, अहिले सबै गाडीतिर मोडियो नि त, सबै मिडिया, सोसियल मिडिया, मेन स्ट्रिमका मिडिया जम्मै उसमा घेरियो होइन।
हजुर
र सबैभन्दा बढी भर मकदुर यिनै मेन स्ट्रिमका मिडियाहरूले सहयोग गरेका थिए नि त।
हजुर
बालेन सरकारलाई त्यहाँसम्म पुर्याउन, पुराना दललाई लखेट्न त सबैभन्दा बढी भूमिका कसको थियो भन्दाखेरि कान्तिपुरको, अनलाइन खबरको, सेतो पार्टीको, रातो पार्टीको, गगन थापाको पनि थियो नि त।
हजुर हो,
भनेपछि र मैले अर्को कुरो के भन्छु भनेदेखि तपाईँलाई यो त्यतिकै भएको छैन,
यो ग्रान्ड डिजाइन हो।
यो ग्रान्ड डिजाइन हो। अब यहाँ एउटा कुरा सुन्नु, सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा, अब देश चलाउन सकिँदैन, आर्थिक जर्जर भयो, त्यत्तिकै चलाएको थिएन नि देश त, आर्थिक जर्जर भयो, विदेशीहरूले पैसा दिँदैन। अब जस्तो बाले नै आइकन पनि 3 खर्ब जति ऋण थपिसक्यो नि त 3 महिनामा।
हजुर,
हिजो त ओलीहरूले 35 वर्ष चलाउँदा 26 खर्ब रुपियाँ ऋण, 26 होइन 24 खर्ब कि 25 खर्ब बनाएको थियो, आज त 30 खर्ब, 29 खर्ब, 30 खर्ब पुगिसक्यो। यिनीहरूले त उनीहरूले 35 वर्षमा 26 खर्ब लिए, यिनीहरूले 3 महिनामा 3 खर्ब भने यो हिसाबले जाने भने त
12 महिनामा 36 खर्ब पुग्ने रहेछ।
12 महिनामा 36 खर्ब, 100 खर्ब, यो देशलाई 60 खर्ब ऋण भयो भने त सकियो देश।
दाइले अघि भनेको जस्तै डी कम्पनीले जस्तै लाहोरको कुरो थियो नि, एकदम गम्भीर कुरो हो यो। पाकिस्तानको लाहोरमा आजभन्दा 10-15 वर्ष अगाडि मिडिया कम्पनीहरूले उनीहरूको विरुद्धमा बोले, आवाज उठाए भनेर उनीहरूको आवाज दबाउनको लागि घरमा गाडी ल्याएर राखिदिएका थिए।
हो,
त्यो भनेको चाहिँ साङ्केतिक उनीहरूको त्रास दिने ऊ थियो। यो गाडी आज मैले यहाँ राख्न सक्छु भने भोलि बमको गाडी तेरो अफिसमा राख्न सक्छु है भनेको थियो।
त्यही त भोलि उडाउन पनि सक्छु।
ठ्याक्कै यो काठमाडौँमा पनि त्यस्तै भयो, देशको सङ्घीय राजधानीमा दाइ।
भयो सङ्घीय राजधानी यो त एकछिन एकछिन तपाईँले के बुझ्नु भने दिन दहाडै सिंहदरबार जल्यो, कसैले रोक्न सक्यो? यहाँ पशुपतिनाथ मात्रै हो नि यहाँ भरोसा भएको, अरू कोही पनि छैन, कोही बाँच्दैन कतिखेर पनि, कोही पनि बाँच्नेवाला छैन। यति कुरा बुझ्नु, कोही पनि सुरक्षित छैन यहाँ। तपाईँले एउटा कुरो बुझ्नु न, त्यत्रो दरबारभित्र राजा रानी त्यत्रो सुरक्षाभित्र मरेको देश हो यो, कसो सुरक्षा छ? यो आफै बाँचेका छन् नेपाली जनता, कसैले बचाएको छैन, कसैले सुरक्षा दिएको छैन। एउटा अर्को कुरो तपाईँले के बुझ्नुहुन्छ नि, यसको मेन जिस्ट कुरो के हो तपाईँलाई थाहा छ?
हजुर हजुर
स्वर्णिम वाग्लेले अस्ति के भने, अब देश अमेरिकन सेना ल्याउन पाएन भने, यहाँ आएन भने देश ब्ल्याक लिस्टमा जान्छ।
हजुर हजुर
एउटा यो गरेर गृह युद्ध मचाउने र अब सकेनौँ है भनेर विदेशी सेना यहाँ ल्याएर दलाई लामा जन्माउनु। दलाई लामाको जन्मदिन त भइसक्यो, मनाइयो नि त, दलाई लामाको जन्मदिन मनाइयो होइन?
हजुर। नेपालको इतिहासमा पहिलोचोटि मनाएको रहेछ।
मनायो। म भन्दैछु त, दलाई लामाको जन्मदिन मनाउनु भनेको दलाई लामालाई जन्माउन सुरु गरियो। र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने अबको रणनीति के हो भने सुदनलाई प्रधानमन्त्री बनाउने है, अमेरिकन सेना ल्याउने, दलाई लामा जन्माउने, त्यो रणनीति अनुसार यहाँ अघि बढेको छ।
हजुर,
यो सरकार कसको? ल यो सरकार कसको? नेपाली जनताको हो। यो सरकार नेपाली जनताको हो
जनताले बहुमत दिएर जिताएको हो नि।
होइन? नेपाली जनताको हो। आज नेपाली जनतालाई लागेको छ, नेपाली जनताको थियो भने आज सुकुम्बासीको हालत त्यो छ। साउन 1 गतेदेखि तपाईँलाई थाहा छ पेप्सन एन पेप्सनले हडताल गर्दैछ, हस्पिटलहरू बन्द गर्दैछन् बिरामी हेर्दिन भनेर, समता शुल्क भनेर भ्याट उठाइदिन्छन् मरेको लासमाथि, अनि यिनीहरूलाई पाल्नुपर्ने, अनि मिटर ब्याजीहरू बाटोमा हिँडेर आउँदैछन्।
सुधन गुरुङ त्यहीँ पुगेर समस्याको समाधान गर्दैछन्।
अब त्यो कसरी समस्याको समाधान हुन्छ? कसरी हुन्छ समस्याको समाधान?
देशको गृहमन्त्री गएपछि त केही गर्लान् नि दाइ।
त्यो त स्टन्ट हो। सुधन गुरुङ कहाँबाट हुनु? अस्ति झापामा गएर के गरेर आयो? त्यो मोबाइल खोसेको त्यो भनेको सबै हावा कुराहरू छ। म आउँदाखेरि बुझेँ नि त त्यहाँ मैले,
ए, स्टन्ट मात्रै हो त्यो।
सबै हावा स्टन्ट मात्रै। कसको मोबाइल खोसियो? तपाईँले एउटा कुरो बुझ्नु न, सरकार आफै लागेर मान्छेको गेट गेटमा गाडी राख्छ भनेपछि असफल होइन थर्काउनलाई। पहिला एल्गोरिदम कब्जा गर्यो, मैले भनेको थिएँ थिएन तपाईँहरूलाई। खडीको बोटमा लगेर राणाहरूले झुन्याएर मार्थे, फाँसीवाद त्यो थियो। गोली हानेर मार्थे, आवाज दबाउँथे, गोली हानेर मार्थे राणाहरूले। पञ्चायती व्यवस्थामा पनि त्यही भयो। तर आज एल्गोरिदम कब्जा गरेर, सोसियल मिडिया कब्जा गरेर फाँसीवाद ल्याउन चाहन्थ्यो, त्यसले पनि नपुगेर अब मिडिया सञ्चारकर्मीहरूलाई, हुन त मलाई सपोर्ट गरेन नि ठुला मिडियाहरूले, मैले त्यत्रो लास ल्याएँ, त्यत्रो अलपत्र परेका मान्छे ल्याएँ, जेलका मान्छे झिकेर ल्याएँ है, यहाँ एउटा गएर ब्लड दिएको समाचार बन्थ्यो, हेडलाइन बन्थ्यो, तर मैले मान्छे जोगाएर ल्याउँदाखेरि विदेशबाट खाडीबाट चाहिँ लास लिएर आउँदाखेरि समाचार बनेन, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज यी मिडियालाई जसले बोकेर ल्यायो नि यिनलाई यो ठाउँमा, तिनलाई नै यिनीहरूले प्रयोग ठेगान लगाउँदैछन् भनेपछि तपाईँहरू बुझ्नुहोस् न के हुँदैछ भनेको सबै कुरा असफल भयो। अब हाम्रो यो नेपाली सेनाले पनि थाम्न सक्दैन, हाम्रो पुलिसले पनि थाम्न सक्दैन, हाम्रो सिंहदरबारमा पनि आगो लाग्यो, सर्वोच्चमा पनि आगो लाग्यो, आगो भौतिक शरीर गरिसक्यो, सिस्टममा पनि अब यो आगो लगाएर, आगो लगाए जस्तै हो, सिस्टम फेलियर बनाएर विदेशी सेना ल्याएर दलाई लामा जन्माउने हो, नेपाली जनता भाँडमा जाउँ। यसैको लागि यो प्लान 1, प्लान 2, प्लान 3 हुँदै यहाँ आउँदैछ, यहाँ आउँदैछ।
देशको सङ्घीय राजधानीमा त्यो पनि सरकार पक्षतिरैबाट यसरी गाडी राख्दा पनि किन जनताहरू पनि मौन छन्? जनताले प्रश्न गर्दाखेरि किन आवाज सुनिँदैन? किन तपाईँहरू जस्तो विज्ञ र तपाईँहरू जस्तो प्रतिपक्षहरूले आवाज उठाउनु हुन्न?
होइन, यस्तो छ, अहिले पनि सोसियल मिडियामा हेर्नुहोस् त, त्यो गणेश नेपाली आगो लागेर मर्दाखेरि नि त्यसलाई के बालेनले लगाइदिएको आगो भन्ने शब्द आउँछ।
हजुर।
हिजो केपी ओलीहरूका प्रचण्डका पालामा लाग्दाखेरि चाहिँ किन गाली गरेको अरे त यिनै जनताले? गाली गर्ने मान्छे राखेर, आमा चकारी गाली गर्ने मान्छे राखेर सोसियल मिडियामा यस्तो तरिकाले कहिलेसम्म देश चल्छ? ल तपाईँ भन्नुहोस् त, तँलाई खोलाको डिलमा लगेर हामीले राखेको गाउँमा जाने भन्छन्। गाउँमा जाँदाखेरि बजारमा आज भाँडा माझ्ने मान्छे पाउन छोड्यो, लुगा धुने मान्छे पाउन छोड्यो, भारी बोक्ने मान्छे पाउन छोड्यो। आशाले बजारमै त आएर बसेको हुन्छ नि, सागको मुन्टो बेच्न, मकै पोलेर बेच्नलाई। तपाईँलाई थाहा छ त्यो न्यु रोडमा पनि अस्ति मोटरसाइकल त्यो सबै छ नि, उनीहरूकै कार्यकर्तालाई लगेर राखेको छ रासपाकै।
ए
के गर्न खोजेको यो?
दाईको घरमा अन्तर्वार्ता लिन आउँदै गर्दाखेरि बाटोमा आज ट्राफिकहरू एकदम कम देखियो। अझै भन्ने हो भने जति ट्राफिकहरू पहिले बस्थे ती ट्राफिकहरू आज छैनन्। यसको खास भित्री कारण के हो दाइ?
होइन, पुलिसहरूले बिर्सेको छ त। हिजो अस्ति 23 र 24 गते लखेटी लखेटी मारेको हो, वर्दी खोलेर बाटोमा हिँडेको यिनै होइन नि, हेर्ने हेर्ने टिओबी ग्रुप होइन।
पुलिसको पनि मौन विद्रोह हो यो।
पुलिसको पनि मौन विद्रोह हो नि। पुलिसले म भन्नु 12 घन्टा मात्रै काम गर्दैन भने के हुन्छ?
हामी कसरी सुरक्षित हुन्छौँ त दाइ? अनि
को सुरक्षित छ र? त्यो पनि छैन। पुलिसले 12 घन्टा मात्रै काम गर्दैन भने के हुन्छ?
अस्तव्यस्त हुन्छ देश।
सेनाले 12 घन्टा त के, सेनाले 24 वर्ष काम नगर्दा पनि केही फरक पर्दैन, परेको छैन नि।
हजुर
तर पुलिसले 12 घन्टा काम गरेन भने के हुन्छ? एक दिन बन्द गरिदिउँ त पुलिसले। पुलिस हो, तपाईँले बुझ्नु न। आज बिहान मैले राष्ट्र ब्याङ्कको एउटा ऊ पढेको थिएँ, पोहोरको जेठको भन्दा अहिले मूल्य वृद्धि तपाईँलाई थाहा छ?
हजुर।
पोहोर 2 रुपियाँ 74 पैसा थियो अरे, अहिले 5 रुपियाँ 70 पैसा पुगेछ भनेको डबल मूल्य वृद्धि। आज 1000 रुपियाँमा पाउने चामल आज 2000 पर्छ बोराको। अनि कसरी त्यो पुलिसले आफ्नो छोराछोरी पढाउँछ? उसका छोराछोरीलाई पनि त स्कुल पढ्नु पऱ्यो होला त्यो पुलिसलाई, उसको श्रीमतीलाई यसो एउटा साडी किनिदिनु पऱ्यो होला सालमा, यसो घरमा जाँदा एउटा नानीलाई क्याडबरी लगिदिनु पऱ्यो होला। एउटा क्याडबरी लिएर एउटा पुलिस नि घर जान सक्दैन भनेपछि त्यो पुलिसको हालत के होला?
जुन पुलिसले तपाईँलाई एयरपोर्टमा बोल्नै नदिएर पक्राउ गरेर घरसम्म ल्याउँछ, त्यही पुलिसको समर्थन गर्दै हुनुहुन्छ।
होइन, उनीहरू त बिचरा बाध्यता हो, उनीहरूलाई के भन्नु, उनीहरूलाई बाध्यता हो। र एक दिन पुलिसबाट पनि विद्रोह हुन्छ, सेनाबाट पनि विद्रोह हुन्छ, यही तरिका हो नि।
आज एकजना
र म अर्को कुरा भन्दैछु, यत्रो शक्तिशाली सरकार होइन दुई तिहाईको, सबैका ढोका ढोकामा गाडी राखेको छ नि, त्यो गाडीको मान्छेको नाम र नम्बर ऊ त्यहाँ यातायातमा छ त किन नल्याएको अहिलेसम्म?
प्रश्न छ नि, त्यो त जनताहरूले खोजिसके। पहिलेका राष्ट्रसभाका महामन्त्री भूपदेव शाह चढ्ने गाडी एउटा, राष्ट्रसभाका कार्यकर्ता चढ्ने गाडी
ल्याइसके त। अनि उसलाई पक्रेर ल्याएर कारवाही गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? यो कोनि के को राज भन्छ नि, त्यो भएको हो।
आफै बोक्सी आफै झाँक्री।
चिनमा एउटा जन्तु थियो अरे क्या, आफै पाथ्यो अरे, अनि त्यहाँबाट छपल्ट उफ्रिन्थ्यो अरे एउटा जन्तु नि, त्यही भएको। 1 किलो पिठो 1 किलो नुन नकिने मान्छेलाई प्रधानमन्त्री बनाएपछि अनि पार्टी देश झाँक्ने जिम्मा दिएपछि तपाईँले के बुझ्नु भएको छ? यो हुन्छ?
अघि दाइले प्रहरीको यो बाध्यता हो भन्नुभयो नि, आज एकजना राजसभाका सत्ता पक्षका जसको सरकार छ त्यही राजसभाका एकजना माननीयले यो प्रहरीको आँखामा त सुधन गुरुङ बालेन्द्र शाह देखिन्छ, बालेन्द्र शाहको सुधन गुरुङको झल्को देखिन्छ भनेर भन्नुको आशय के हो दाइ?
यो हुन्छ? होइन, उनले भन्न खोजेको के छ भने उनीहरूले राम्रो बुझिसके अहिले। दुर्गा प्रसाईले भनेको ठिक रहेछ भन्न नसकेको, तर भित्रबाट भनेको छ, बाहिरी मनले भन्दैन।
हजुर, त्यही पक्षभित्र पनि दुई फाटो भइसके।
दुई बाटो भइसके। हेर्दै जानुहोस्, दुर्गाजी भनेर मेरो घरमा आउँछन् एक दिन राजसभाका नि 70% सांसद आउनुपर्छ, काङ्ग्रेसका नि राष्ट्रवादी शक्ति मेरोमा आउनुपर्छ, एमालेका राष्ट्रवादी शक्ति मेरोमा आउनुपर्छ, माओवादी त पार्टी नै छैन, राष्ट्रवादी शक्ति यहाँ आउनुपर्छ र राष्ट्रवादी शक्ति एक हुनुपर्छ। किन अहिलेसम्म गाडी नम्बर छ त, थाहा छ त गाडी नम्बर छ, त्यहाँबाट चाहिँ क्यामेरा छ, उत्रेर हिँडेको देखिया छ। गगन थापाकोमा घरमा लगेर के गाडी राखेर तर्साउनुपर्छ त?
प्रतिपक्षको त बोल्ने हैसियत नै छैन, अब हैसियत बाहिर छन्।
ल एकछिनदेखि
तर तपाईँहरू जस्ता जसको आवाज जनताले सुन्छ, जसको आवाज सरकारले सुन्छ, तपाईँहरूले आवाज उठाउनु पर्यो नि, कारवाही हुनु पर्यो यिनीहरूलाई भनेर।
मेरो घर अगाडि ल्याएर राखिदिएको भए त म त हुर्याइदिइहाल्थेँ। उनीहरूले चाहिँ समाचार बनाएछन् होइन, म त फुटाएर डाङडुङ पारेर उ गरिदिन्थेँ होइन।
हजुर,
अब
गगन थापाको घर अगाडि राख्दा त फुटाउन सकेनन् गगन थापाले।
होइन, मेरो अगाडि ल्याएर राख्नु त, दम हुनु पऱ्यो नि, जिगर चाहिन्छ कि जिग्रा जिग्रा, यिनीहरूसँग लड्न कहाँ हुन्छ त्यत्तिकै। तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यिनीहरू जुन बाटो आए त्यही बाटो जान्छन्, जसरी आए त्यसरी जान्छन्।
यो सरकार धेरै जाँदैन दाइ।
तपाईँले देख्नु भएको छैन माइती घर मण्डलामा कोही कुकुर काटेर खाने बेच्ने भन्छन्, कोही राँगो काटेर बेच्ने भन्छन्, कोही गाई काटेर बेच्ने भन्छन्, कोही मान्छे काटेर बेच्ने भन्छन्, कोही बाँदर काटेर बेच्ने भन्छन्। धन्दा बर्खा लागेको छ, खेत बाँझो छ, मल पाउँदैन किसानले, देख्यो होला नि अहिले। अस्ति त टेस्ला सेस्ला चढेर जान्थे सांसदहरू, टेस्ला चढेर जान्थे, के चढ्नु, त्यो टेस्लाको पनि बेइज्जत भयो।
हिजो सिंहदरबार
राज्यसभाको सांसद भएर टेस्ला चढेर त्यो टेस्ला गाडीको बेइज्जत भयो क्या,
चढ्ने भन्दा चढाउनेलाई लाज भयो
लाट भएन।
दाइ। हिजो सिंहदरबारको गेटमा एकजना महिला आफ्नो सानो बच्चा लिएर न्याय माग्दै पास लिएर गृहमन्त्रीलाई भेट्न जाँदै थिइन्। प्रहरीले उनलाई भित्र जान दिएन। अन्तत पानी परिरहेको थियो, सानो ओठ निचर्दा दुध निस्कने बच्चा लिएर सडकमै सुत्न पुगिन्। के भइरहेछ दाइ यो देशमा?
होइन, मैले भने त जब त्यस्तै तपाईँलाई मैले भने त यो त the great Depression भनेको चाहिँ नि 100 वर्ष अगाडि नै अमेरिकामा भएको थियो, अमेरिका चाहिँ कन्ट्रोल भयो, यहाँ हुनेवाला छैन।
depression. यो डिप्रेसन हुनुको कारण चाहिँ के हो त दाइ?
अनि कस्तो खालको कुरा हुन्छ, आर्थिक मन्दी छ, छोराछोरी घरमा छैनन् होइन। तपाईँले भन्नु न, आज 3 खर्ब महिनाको रेमिटेन्स आउँछ,
हजुर,
अनि केमा लगानी गर्ने, व्यापार व्यवसाय छैन। अहिले हेर्नुहोस् त सेयर बजार, मैले सेयरमा पैसा नहाल भनेको होइन, सेयर बजार सबैभन्दा नराम्रो, सेयरमा हाले मान्छे सबै झुन्डिएर मर्छन्। अब
60 लाख जनाको लगानी छ सेयर मार्केटमा।
सेयरमा मैले सुरुदेखि भनेको नगर नगर, सेयर डुब्छ, यस्तो सरकार। तपाईँलाई म भनौँ एउटा कुरो, वाइडेनले के भनेको थियो भने एउटा ब्याङ्क डुब्यो नि,
हजुर,
कोनि के ब्याङ्क डुबेको थियो क्या, सिलिकन ब्याङ्क डुबेको थियो नि अमेरिकामा। त्यतिखेर वाइडेनले के भने एउटा ब्याङ्क डुब्यो, अमेरिका डुबेको छैन। हो, त्यस्तो सरकार चाहिन्छ, अनि पो सेयर बजार चल्छ त। यहाँ गयो जनताको पैसा,
सेयर मार्केट यसरी डुब्नुको मुख्य कारण र मुख्य व्यक्ति को हुन् दाइ?
16 जना मारवाडी, 10 जना नेपाली बिचौलियाहरू,
तिनीहरूको कारणले नै ध्वस्त भएको हो।
उनीहरूले नै उतार चढाव गर्थे नि त। 1 रुपियाँको चिजलाई 100 रुपियाँ पुर्याउँथे उनीहरूले नै, अनि 1 रुपियाँको चिजलाई 100 रुपियाँ बनाएर आफ्नो बेच्थे, अनि त्यो चिज भएर किन्दैनथे, अनि 1 रुपियाँमा आउँथ्यो।
त्यस
सबै घर राखेर, जग्गा राखेर, ब्याङ्कबाट पैसा निकालेर भएभरको सागको मुठो, फर्सीको मुन्टो, फर्सीको गट्टो, घिउ, काँक्रा जम्मै बेचेर सेयर किनेको थिए विदेशबाट पठाएको पैसाले। अब जम्मैको रुवाबासी छ। अब यो सेयर त जीवनमा उठ्दै उठ्दैन यो सरकार हुन्छ। अर्को कुरो हेर्दै जानुहोस्, स्कुलमा भ्याट साउन 1 गतेदेखि पो हुन्छ त कमाल त। स्कुलमा भ्याट, पानीमा भ्याट, बिजुलीमा भ्याट, बिरामीमा भ्याट,
हजुर, कसरी थेक्ने दाइ जनताले?
अनि जनताले कसरी थेक्छन्? त्यो त तिरेको छैन नि। अब तिर्न थालेपछि नि अरू 50% महँगी बढ्छ।
तपाईँले 16 जना के के बाँडिदिई तस्कर सस्कर भनेर जुन देखाउनुहुन्थ्यो नि भिजुअलहरू, त्यो त सत्य रहेनछ नि। सत्य भएको भए त यो सरकारले कर्याप झ्याप बनाएर थुनिहाल्थ्यो नि।
होइन, यिनीहरूले सेटिङ गरिसके, अहिले त व्यापारीहरूसँग उनीहरू सेटिङ गर्न थाले। त्यो मध्येमा एकजना शेखर गोल्छा, दीपक भट्ट त पक्राउ परे, सुलभ अग्रवाल पक्राउ परे, पूर्वपक्षमा छन्।
हजुर,
अरूलाई यिनीहरूले बोलाउँदै बोलाएन नि। पवन गोल्यान,
बाँकी किन परेन त पक्राउ?
अनि पवन गोल्यान रासपाको आर्थिक विभागको मान्छे हो
ए,
होइन। अब सबैले मारवाडीहरूले सेटिङ गरिसके उनीहरूसँग, आफ्नोलाई पठाउने सेटिङमा भइसक्यो हो।
आफ्नोलाई बचाउने।
जति सेटिङ भए पनि नि आर्थिक मुद्दा हो कि भाइ, तपाईँहरूले मान्नु होला आर्थिक मुद्दा हो, सेटिङ हुनेवाला छैन।
त्यसो भयो भने त देशको सङ्घीय राजधानीमा पनि आफै गाडी राख्ने, भ्रष्टाचारीहरूलाई पनि आफैले लुकाउने, जसलाई पक्रिनु पर्थ्यो त्यसलाई पनि नपक्रिने, जनतालाई मात्र यसरी मारमा पार्ने हो भने कसरी यो सरकार जनताको सरकार भन्ने त दाइ?
त हिजो विक्रम पाण्डेको छोरा हुन त पक्रिनु नपक्रिनु मलाई मतलब भने मैले रिसाले भने होइन, विक्रमको पाण्डेको छोरा त अभियुक्त हुन् नि त, फरार अभियुक्त हुन् होइन भनेर आएको थियो होइन।
हजुर हजुर,
आज पनि समाचार पढेको थिएँ, प्रधानमन्त्रीसँग गएर डिल गरिरहेको थियो त,
त्यो
ऊ फरार अभियुक्त हुन् त।
पहुँच भयो भने यो देशमा जे पनि गर्न सकिन्छ।
अनि त्यो जे पनि गर्न सकिन्छ पैसा जति विदेश गइगयो त्यो चाहिँ सुलभ अग्रवाललाई पक्रिँदा 100 अरब रुपियाँ गयो, 1 खर्ब गयो, उठ्दैन। त्यसमा लगानी गरे मान्छेको सेयर गयो। सेयर बजार अब दसैँ सुमुनमा हाहाकार हुन्छ, हाहाकार
त्यस भयो भने त दाइ 60 लाखजनाको लगानी छ सेयर मार्केटमा, घरबार बेचेर, जग्गा सम्पत्ति बेचेर।
गए त्यो त सबै अत्तेरिका सबै धुलीचाट, सबैको सिद्धिँदैछ। केमा लगानी गर्ने भन्नु न? युवा जति सबै बाहिर, दोकान खोल्ने केमा?
हजुर,
अनि लगानी गरेर त्यसको सेयर अहिले चन्द्रगिरी केबल कारकै हेर्नु भने चढ्ने मान्छे कति छन्? केबल कार बनाएको चढ्ने मान्छे कति छन्? बसहरू खाली। बुद्ध एयर पहिला भद्रपुर 6वटा फ्लाइट थियो, अहिले घटाएर 3टा फ्लाइट छ, त्यो पनि खाली हुन थाल्यो।
के भयो दाइ, मान्छे कहाँ गए?
सबै मान्छे विदेश। अनि तपाईँले हेर्नु हुँदैन, बालेन सरकार आएपछि असारमा मात्रै तपाईँको चाहिँ नि 1 लाख बढी मान्छे गएछन् विदेश।
हजुर,
यो त एयरपोर्टको बाटो, यताको त हिसाब किताबै छैन
भर्खरै एउटा समाचार प्राप्त भएको छ दाइ, शङ्कास्पद पार्किङ प्रकरणमा जति गाडीहरू राखिएका थिए मेन स्ट्रिम मिडियाको ढोकामा, 5वटै गाडी बिना कारबाही फिर्ता गरेको रहेछ गृह मन्त्रालयको दबाब आएपछि।
हो। कुरो बुझ्यो?
भनेपछि तपाईँले भनेकै भयो त यहाँ त।
मैले भनेकै कुरा पुग्यो त।
त्यसो भने तिनीहरू गोष्टकार नै हुन्, तर्साउनलाई, मिडिया कम्पनीहरूलाई तर्साउनको लागि र तिमीहरू मेरो विरुद्धमा नलाग है भनेर गृहमन्त्री लगायत प्रधानमन्त्री अथवा सरकार पक्षको मिलोमतो हो।
गोष्ठकार नै हुन् सब भनेर त्यो मिलेमतो भयो, मिलेमतोमा
किन यस्तो गरिरहेछन् दाइ, किन डराइरहेछन् मिडियाकर्मीहरूसँग यो सरकार?
होइन होइन। यिनीहरूले एउटा कुरो के बुझ्नु भने यिनीहरूले काम राम्रो गर्न सकेनन्
हजुर,
जसरी गर्नुपर्ने, यिनीहरूले जे सोचेर आएका थिए त्यो भएन। किन उद्देश्य अर्कोको लागि आएको छन् नि त, यहाँ त दलाई लामा ल्याउनु छ नि त, त्यो पुरा गर्नको लागि जे पनि हुन्छ यहाँ। त्यही भएर यो सिस्टमै फेलियर गराएर विदेशी सेना ल्याएर दलाई लामा जन्माउने हो।
देश बनाउनु होइन।
एक दलाई लामा जन्मियो, दुई जन्मियो, दलाई लामा जन्मेकै रात आज इरानमा कसरी झर्या छ नि, इरानले अरू देशमा कसरी झारेको छ नि मिसाइल, चाइनाले काठमाडौँमा झार्या दिन, अनि यी घन्टीलाई भोट हाल्ने अनि हामीलाई गाली गर्छन् नि, यिनका परिवार मरेपछि अनि थाहा हुन्छ, त्यतिखेर यिनीहरूलाई थाहा हुन्छ।
हजुर,
केही पनि कारबाही हुँदैन यहाँ, अब कसैलाई कारबाही हुँदैन। अरू हुँदैछ, दसैँमा हेर्दै जानुहोस् न, दसैँ अगाडि धेरै कुरा हुँदैछ।
अहिले सामाजिक सञ्जालमा पहिले तपाईँलाई गाली गर्नेहरू विशेषतः र पहिले तपाईँको विरोध गरेर लेख्नेहरूले पनि अब दुर्गा प्रसाईं नै हो कि क्या हो यसपछि आउने, अथवा दुर्गा प्रसाईंले भनेको कुराहरू पुगिरहेको छ भनेर समाचारहरू लेखिरहेछन्, पोजिटिभ रूपमा लेखिरहेछन्, पहिले जसले गाली गर्थे। खास कुरा के हो त यसमा?
होइन होइन, त्यो त एउटा कुरो के बुझ्नुपर्ने, अहिले मैले धेरैजनाको सुन्छु, विज्ञहरूको कुरा पनि सुन्छु होइन, के के डिआई साहबहरू बोलेको पनि सुन्छु, उहाँहरूले अझ मलाई चिनेको छैन।
हजुर हजुर
मैले सुरुमा जुन दिन केपी र प्रचण्डलाई ल्याएर यहाँ भात खुवाएर म अघि बढेँ नि, माओ कम्युनिस्ट एक हुन्छ भनेर, कम्युनिस्ट एक भयो भने देशले निकास पाउँछ, जनताले आरामको सास फेर्छन्, गरी खान पाउँछन् भने त्यो भएन नि।
हजुर,
त्यहाँबाट चाहिँ नि जब प्रेम आचार्यले आत्मदाह गर्यो, जब त्यो दुई तिनटी चेलीहरूले झुनिएर मरे नि, अनि त्यतिखेर मैले यो कुरो सुनाउँदाखेरि ऊ बोलेनन् केपी ओलीहरू भनेपछि यिनीहरूबाट देश चल्दैन भनेर मैले यो बाटो छोडेर राज संस्था र हिन्दू अधिराज्य चाहिन्छ भनेर म हिँडेको नि त, हो कि? आज देशलाई कस्तो थिचलिलो बनाएको छ तपाईँलाई थाहा छ? यहाँ राज संस्था आउँदा पनि यो देश टुक्रिने, राज संस्था नआउँदा पनि देश टुक्रिने, राज संस्था आउँदा पनि देश सकिने, राज संस्था नआउँदा पनि देश सकिने, त्यो स्थितिमा पुर्यायो। आज कतिजना मान्छे बोलेका छन्, कुन कुन किसिमले बोल्दैछन्, यो कुरा विज्ञहरूले बुझ्नु। त्यसले गर्दाखेरि नराम्रो दशामा फसे नेपाली जनता।
त्यसो भने देश पनि नराम्रो दशा भन्नुभयो जसरी, देश पनि अब बन्दैन, यिनीहरूले बनाउनु पनि सक्दैनन्, अथवा सेयर मार्केटमा पनि डुब्यो, अर्थतन्त्र पनि ध्वस्त भयो, गरिबहरूले पनि पीडा पाए भने तपाईँहरू चाहिँ कहिले आउने त गरिबहरू बचाउन, देश बचाउन?
होइन, हामीले त बचाइरहेको छ त, हामीले सक्दो हाम्रो बर्गतले भ्याइन्जेलसम्म बोलेका छौँ। मिठो मसिनो जेसुकै होस्, पिठो होस्, चामल होस्, दिएर देशलाई त अब हामीले एकछिन देश बचाउन राष्ट्रवादी शक्ति एक भएर चाहिँ ल दुर्गा प्रसाईं अघि आइज, तँलाई हामी साथ दिन्छौँ भनेर सबै सडकमा निस्क्यौँ न, निस्किनु पऱ्यो नि।
व्यक्तिलाई दिएर कहाँ भयो त, सिङ्गो देशलाई बचाउनु पर्यो नि त। अब आज अमरेश कुमार सिंहले सदनमा अब सबै दल मिल्नुपर्छ, सबै दल मिलेन भने चाहिँ यो देशको अस्तित्व बाँकी रहँदैन, राज संस्थातिर ढल्के त अमरेश कुमार सिंह पनि राजसभाका नेता।
अब रहँदैन, होइन होइन रहँदैन, उहाँले बुझेको छ नि त। अहिले सदनमा अमरेश कुमार जतिको बोल्ने त कोही पनि छैन, उहाँले बुझेको छ, भर्खर चाइना गएर आउनु भएको छ होइन। अब रासपा तपाईँको यो त वितृष्णाबाट आएको पार्टी न हो, अरू दलले फटाइ गरेको त वितृष्णाबाट आएको। हिजो छाती फुलाएर हिँड्ने मान्छेहरू आज लुकेर हिँड्न थालेका छन्। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। हस्, नमस्ते।